यूहन्ना 2 अध्याय 2:12-25, 2:12 यसो लेखेको छ, त्यसपछि उहाँ कफर्नहुममा झर्नुभयो। उहाँ र उहाँकी आमा, उहाँका भाइहरू र उहाँका चेलाहरू, अनि उहाँहरू त्यहाँ धेरै समय, धेरै दिनसम्म रहनु भएन भनेको छ। यहाँ 12 पदले भनेको छ, त्यस अब हामीले अघिल्लो चोटि हेर्दै थियौँ, येशूले पानीलाई दाखमतमा परिणत गर्नुभएको कुराहरू हेर्दै थियौँ हामीले। अनि त्यो घटना सकिसके पछाडि, त्यो बिहा सकिसके पछाडि उहाँ के गर्नुभयो, कफर्नहुम भन्ने ठाउँमा झर्नुभयो र त्यस ठाउँमा के गर्नुभयो, उहाँकी आमा, उहाँका भाइहरू, उहाँका चेलाहरू र धेरै दिनसम्म के गर्नु भएन, त्यहाँ बस्नु भएन भनेर चाहिँ भनेको छ है। यो अघिल्लो भागमा चाहिँ यो विवाहमा चाहिँ इजरायलमा आनन्द नभएको कुरा र मानिस जाति कति आत्मिक रूपले चाहिँ खाली छ भन्ने कुराहरू हामीले हेर्दै थियौँ। र अब यो घटनामा, यो विवाह पछाडिको यो घटना जहाँ चाहिँ अब येशू ख्रीष्टले मन्दिरलाई शुद्ध पार्नुहुन्छ, यहाँ अझै अझै गहिरो र अझै एकदमै दुःख लाग्दो भनौँ न, अझै के छ, अझै अँध्यारो त्यो चित्रहरूलाई प्रभुले के गर्नुहुन्छ, अझै प्रष्ट पार्नुहुन्छ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ है। यहुदी धर्म कतिसम्म एकदमै तल गिरिसकेको थियो भन्ने कुरा चाहिँ हामीले यस ठाउँमा देख्न सक्छौँ। र 12 पदले हामीलाई भन्छ, उहाँ के गर्नुभयो, त्यो काना नगरबाट कफर्नहुममा झर्नुभयो र त्यस ठाउँमा धेरै समय बस्नु भएन। र त्यसपछि 13 पदमा यसरी लेखिएको छ, यहुदीहरूको निस्तार चाड नजिकै आइपुगेको थियो अनि येशू माथि यरूशलेम जानुभयो। अनि मन्दिरमा उहाँले गोरु, भेडा र ढुकुरहरू बेच्नेहरूलाई अनि सराफीहरूलाई बसिरहेका भेट्टाउनुभयो। अनि ससाना डोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबैलाई भेडाहरू र गोरुहरू पनि मन्दिरहरूबाट बाहिर लखेट्नुभयो अनि सराफीहरूका पैसा घोप्टाइदिनु भयो र टेबलहरू पल्टाइदिनु भयो। अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरू यहाँबाट लैजाओ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याओ भनेको छ। अब हामी देख्छौँ यहाँ चाहिँ अब यो यहुदीहरूको 13 पदमा तपाईँले हेर्नुभयो भने निस्तार चाड के थियो, नजिकै थियो। र प्रभुले के गर्नुभयो, उनीहरूलाई चाहिँ प्रभु चाहिँ स्वयं के गर्नुभयो, यरूशलेममा जानुभयो। किन भन्दाखेरि चाहिँ यहुदीहरूको रीति अनुसार चाहिँ के गर्नुपर्ने थियो, पुरुषहरू चाहिँ त्यो चाडमा चाहिँ के गर्नुपर्ने थियो, सबैजना अनिवार्य रूपमा त्यहाँ चाहिँ यरूशलेममा भेला हुनुपर्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। र अनि यहाँ चाहिँ निस्तार चाडको कुरा गरिएको छ। र निस्तार चाड भन्ने अब तपाईँलाई थाहा छ कि छैन, पुरानो करारमा चाहिँ प्रस्थान 12 अध्यायमा यसको व्याख्या गरिएको छ। र यो चाहिँ यहुदीहरूले मान्ने चाडहरूमध्ये एउटा चाड हो, मुख्य चाड पनि यसलाई मानिन्छ। र त्यो निस्तार चाड एकदमै नजिकै आइपुगेको थियो भन्छ यहाँ चाहिँ है। अनि जब निस्तार चाड नजिकै आउँदा गर्दै गर्दाखेरि चाहिँ अब यहुदीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ मन्दिरलाई सफा पार्ने, आफ्नो घरलाई सफा पार्ने काम चाहिँ के गर्छन्, उनीहरूले गर्ने गर्छन्। र यो निस्तार चाडको समयमा चाहिँ परमेश्वर के चाहनुहुन्छ उनीहरूबाट, कस्तो तरिकाले त्यसलाई मनाउनु पर्छ भन्ने कुरा हामीले पुरानो करारमा प्रष्टसँग त्यसलाई पढ्न पाउँछौँ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र त्यस निस्तार चाडमा चाहिँ अब सम्पूर्ण त्यो घरबाट र मन्दिरबाट के गर्नुपर्ने थियो, खमिरहरूलाई चाहिँ निकाल्न पर्ने कुरा चाहिँ हामीले यहुदी परम्परा अथवा यहुदी व्यवस्थामा हामीले देख्न सक्छौँ है। अनि यो समय चाहिँ के छ, यहुदी रीतिका मानिसहरूको लागि एकदमै एउटा व्यस्तको समय, किनभने अब सबै कुराहरू साफ सुथरा गर्नुपर्ने, अब घरबाट सम्पूर्ण अशुद्ध थोकहरू यी सबै कुराहरू निकाल्नुपर्ने, हरेक कुराहरू के छ त्यहाँ भएको कारणले चाहिँ के छ, उनीहरूले सबैले आफूले आफूलाई जाँच गर्नुपर्ने, सबै कुराहरूबाट आफूले आफूलाई शुद्ध पार्नुपर्ने र के गर्नुपर्ने, व्यवस्थाको अनुसार चाहिँ के गर्नुपर्ने, सबै खमिरहरूलाई उनीहरूले त्यस ठाउँबाट निकाल्नुपर्ने थियो। तर अब हामीले हेर्ने हो भने चाहिँ अब अहिलेको समय, अब परमेश्वर एक समय के गर्नुहुन्थ्यो, इजरायलको बीच बीच भएर उहाँ हिँड्नुभयो अनि परमेश्वरले घरहरूलाई शुद्ध पार्ने कुरा गर्नुभयो। र पछि के गर्नुभयो, यरूशलेममा जब उनीहरू आफ्नो प्रतिज्ञाको देशमा आए, परमेश्वरले एक समय के भन्नुभयो, अब उहाँको मन्दिर निर्माण गर्ने काम चाहिँ के भयो त्यहाँ जब सम्पन्न भयो, परमेश्वर चाहिँ त्यो मन्दिरभित्र के गर्नुहुन्थ्यो, उहाँ वास गर्नुहुन्थ्यो। र त्यो मन्दिरमा आएर के गर्थे, सबैजनाले आराधना महिमा गर्ने गर्थे। र त्यही सन्दर्भमा के छ अहिले, येशू ख्रीष्ट र सम्पूर्ण सारा इजरायली संसारभरिकै यहुदीहरू कहाँ भेला भएका छन्, यरूशलेममा भेला भएका छन्। के को अवसरमा? निस्तार चाडको अवसरमा भेला भएका छन्।
र त्यो मन्दिरमा चाहिँ के छ, सबै कुरा एकदमै त्यो यहुदी व्यवस्था अनुसार, रीति अनुसार चाहिँ सम्पूर्ण पवित्र विधिले त्यो सबै कुराहरू गरिनुपर्ने थियो। त्यस कारणले चाहिँ हामीले यहाँ देख्छौँ अब यो निस्तार चाडमा सबभन्दा शुद्ध गरिनुपर्ने, सबभन्दा एकदमै त्यो महत्त्वपूर्ण रूपले चाहिँ के छ, ध्यान राखिनुपर्ने कुरा चाहिँ हामीले यहाँ परमेश्वरको मन्दिरलाई हामीले देख्न सक्छौँ। किनभने यो सबै घटना कहाँ घटेको छ भन्दाखेरि चाहिँ मन्दिरमा घटेको छ, यरूशलेमको मन्दिरमा, जसलाई येशू ख्रीष्टले मेरो पिताको घर पनि भनेर चाहिँ यहाँ भन्नुभएको छ। र यहुदीहरूले के गर्थे, परमेश्वरको महिमा त्यस ठाउँमा आएर गर्थे। किनभने पुरानो करारमा चाहिँ परमेश्वर मानिसहरूको बिचमा भित्र बास गर्नुहुन्थेन, तर मन्दिरमा त्यो महापवित्र स्थानमा चाहिँ के गर्नुहुन्थ्यो, उहाँ उपस्थित हुनुहुन्थ्यो अथवा देखा पर्नुहुन्थ्यो। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले चाहिँ त्यस ठाउँमा यहुदी जातिहरूको एउटा जुन त्यो एउटा अस्तित्व थियो, जुन पहिचान थियो, त्यो कुरा हामी देख्न सक्छौँ है। किन भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ उनीहरूको बिचमा बास गर्नुहुन्थ्यो। सारा अरू जातिहरूभन्दा छुट्टै है यहुदी जाति चाहिँ के थियो, छुट्टै जाति थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यस कारणले इजरायली जाति परमेश्वरको एकदमै प्रिय जाति, लोकप्रिय जाति, परमेश्वरले चुन्नुभएको जाति, अरूको नजरमा एकदम कृपा पाएको जाति, उहाँले आफैले चुनेको आफ्नो जाति थियो। र के कुराले उनीहरूलाई अरू जातिभन्दा भिन्न बनाउँथ्यो भन्दाखेरि चाहिँ उनीहरूको बिचमा चाहिँ परमेश्वर बास गर्नुहुन्थ्यो। त्यो मन्दिरले चाहिँ के गर्थ्यो, उनीहरूलाई भिन्न बनाउँथ्यो। इजरायलमा मन्दिर छ, मन्दिरमा परमेश्वरको उपस्थिति छ भन्ने कुराले चाहिँ के गर्थ्यो, अरू जातिहरूलाई चाहिँ, अरू जातिहरूबाट चाहिँ उनीहरूलाई के गर्थ्यो, भिन्न बनाउँथ्यो। र अब हामी यहाँ यो घटनामा हेर्छौँ भने चाहिँ इजरायल जातिको परमेश्वर स्वयं यहोवा परमेश्वरले के गर्नुभएको छ, शरीरमा त्यस ठाउँमा त्यहाँ मन्दिरमा के गर्नुभएको छ, प्रवेश गर्नुभएको छ, त्यहाँ उपस्थित हुनुभएको छ। मन्दिरमा प्रवेश गर्ने बित्तिकै अब येशूले के देख्नुभयो, त्यहाँ चाहिँ हाट बजार ला देख्नुभयो मस्त हो। त्यहाँ त पुरा के छ, परमेश्वरको आराधनाभन्दा बढी के छ, व्यापार व्यवसाय। त्यहाँ चाहिँ के भन्नुभएको छ उहाँले चाहिँ डाँकुहरूको ओडार पनि भन्नुभएको छ, तपाईँहरूले हेर्नुभयो भने। त्यहाँ चाहिँ के गर्नुभयो येशू ख्रीष्टले चाहिँ त्यो अब एउटा प्रार्थनाको घरलाई चाहिँ कस्तो रूपमा देख्नुभयो भन्दाखेरि चाहिँ त्यो एउटा व्यापारको घर जस्तो देख्नुभयो। अनि त्यो पवित्र आराधना गरिने ठाउँलाई चाहिँ के त उहाँले डाकुहरूको गुफा अड्डा जस्तो चाहिँ के गर्नुभयो, उहाँले त्यस ठाउँमा देख्नुभयो। र उहाँले त्यही नै भन्नुभयो, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ भनेर चाहिँ उहाँले त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यूहन्ना 3:19 त्यहाँ पनि भनिएको छ, यूहन्ना 3:19-21 यसो लेखेको छ 19मा, अनि आरोप यो हो ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र त्यसका कामहरूको दोष प्रकट नहोस् भनेर ज्योति कहाँ आउँदैन। तर जसले सत्य काम गर्छ उसका कामहरू परमेश्वरमा गरिएका हुन् भनी देखा परुन् भनेर ऊ चाहिँ ज्योति कहाँ आउँछ भनेर। हेर्नुहोस्, यहाँ बाइबलले हामीलाई भन्छ येशू ख्रीष्ट त्यो ज्योति हुनुहुन्छ जुन यस संसारमा आउनुभयो र येशू ख्रीष्टको कारणले मान्छेका अन्धकारका कामहरू के भए, प्रष्ट भए। येशूले के गरिदिनु भयो, त्यहाँ भएका गलत कामहरूलाई यति प्रष्ट पारिदिनु भयो, सबलाई धपाउनु भयो। त्यहाँबाट चाहिँ के गर्नुभयो, येशूले चाहिँ तुरुन्तै त्यहाँ निकालिदिनु भयो। किनभने त्यहाँ चाहिँ एकदम अन्धकारका कामहरू के भइरहेका थिए, त्यहाँ चाहिँ उनीहरूले गरिरहेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब त्यहाँ धेरै मान्छेहरू के छ, बहाना बनाउनलाई पनि तयार थिए। यो त हामीले मान्छेलाई सहयोग गर्नलाई राखेको, यो गर्नलाई राखेको, त्यो गर्नलाई गरेको भनेर चाहिँ उनीहरूले त्यहाँ धेरै मान्छेहरू चाहिँ के थिए, एकदमै त्यहाँ बहाना बनाउनलाई पनि तयार थिए। किन भन्दाखेरि चाहिँ अब त्यहाँ मन्दिरमा बलिदान चढाउनु पर्थ्यो, अनि मन्दिरका अगाडि लगेर बलि के गर्ने, त्यहाँ चाहिँ अब गोरुहरू भेडाहरू बेच्ने, त्यहाँ चाहिँ यो लगेर चढाउनुहोस् त्यो लगेर चढाउनुहोस् भनेर चाहिँ के गर्ने, त्यहाँ चाहिँ अब मन्दिरको अगाडि उनीहरूले के गर्न थाल्यो, पुरै त्यहाँ चाहिँ व्यापार गर्न थाल्यो है, पैसा साट्नेहरू त्यहाँ बस्न थाल्यो। किनभने अब संसारको सारा ठाउँबाट मान्छेहरू आउँदैछन् र त्यस ठाउँको चाहिँ के छ, पैसा त मन्दिरमा चल्दैन। किनभने अब मन्दिरमा के गर्नुपर्ने हुन्थ्यो त्यति बेला चाहिँ करहरू चुकाउनु पर्ने हुन्थ्यो, वार्षिक करहरू, र त्यो साट्ने मानिसहरू पनि त्यहाँ थिए, ढुकुरहरू बेच्ने मान्छेहरू, अरू अन्य कुराहरू बेच्ने मान्छेहरू त्यहाँ थिए। र उनीहरूले के गर्न त्यहाँ तयार थिए, प्रभुलाई त्यस्ता कुराहरू भनेर त्यहाँ बहाना गर्न पनि उनीहरू त्यहाँ बसिरहेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर येशू ख्रीष्टलाई चाहिँ के थाहा थियो, उनीहरू त्यहाँ बसेका चाहिँ मान्छेलाई सहयोग गर्नको लागि होइन कि मान्छेलाई लुट्नलाई चाहिँ उनीहरू त्यहाँ बसेका भन्ने कुरा चाहिँ येशूलाई पहिल्यै थाहा थियो।
त्यो हृदयमा उहाँले चाहिँ त्यो कुरा जान्नु भएर नि उहाँले के भन्नुभयो त्यहाँ चाहिँ, मेरो पिताको घरलाई चाहिँ के नबनाऊ, व्यापारको घर, डाँकुहरूको ओडार नबनाऊ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो किन भन्नुभयो उहाँले भन्दाखेरि चाहिँ, किनभने उहाँले उनीहरूको हृदयका विचार, उनीहरूको आशय के छ त्यहाँ बस्नको लागि, त्यो परमेश्वरले बुझिसक्नु भएको थियो येशू ख्रीष्टले। त्यही भएर उहाँले के गर्नुभएको छ, उनीहरूलाई त्यहाँबाट लखाट्नु भएको, धपाउनु भएको त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। तर एउटा चाहिँ इमान्दार हृदयले उनीहरू त्यहाँ बसेका थिएनन् एउटा अर्काको सहयोग गर्नको लागि, तर त्यहाँ चाहिँ लुट्न बसिरहेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही कुरा तपाईँहरूले अब हेर्नुभयो भने अब अहिलेको मन्दिरहरू कहाँ कहाँ बनेको हुन्छ, डाँडाको टुप्पोमा कहाँ बनेको हुन्छ? अनि त्यहाँ डाँडाको टुप्पोमा जानको लागि चाहिँ अब हिँडेर अब सम्भव छैन, नभएपछि के गर्छ, अब केबल कार हाल्छन्। अब अहिले त्यहाँ चाहिँ अब तपाईँहरूलाई थाहा छ, एकतिर त्यहाँ अहिले ठुलो आन्दोलन भइरहेछ त्यहाँ पाथिभारामा। अब त्यहाँ चाहिँ केबल कार हाल्ने भनेर चाहिँ एकजना ठुलो चाहिँ के छ, यो बिजनेसम्यानले के गर्दैछ त्यहाँ तयारी गर्दैछ। तर त्यहाँका मान्छेहरूले के भन्दैछ, उयो केबल कार हाल्यो भने त यहाँको त सबै रोजगारी गुमेर जान्छ भन्। त्यहाँ अब दुईतर्फी के छ, द्वन्द्व चल्दैछ त्यहाँ। अब त्यो धर्मको नाममा के गर्न खोज्दैछ भने एकजना धनाढ्य व्यक्तिले अब व्यापार गर्न खोज्दैछ होइन। त्यो कुरा चाहिँ हामीले त्यहाँ देख्छौँ। भनेको त्यो मान्छे छिटै बहकिहाल्छ कि त्यो जुन आस्थाको नाउँमा जब मान्छेले व्यापार गर्छ नि होइन, त्यो कुरा चाहिँ हामी देख्छौँ। त्यो के छ, एकदम गलत कुरा छ। कसैले आस्थाको नाउँमा के गर्दैछ, भगवान्को नाम बेचेर अथवा परमेश्वरको नाम बेचेर व्यापार गर्दैछ भने त्यो एकदमै दुःख लाग्दो कुरो हो होइन, एकदमै घिनलाग्दो कुरो हो त्यो चाहिँ। तर मन्दिरको नाउँमा, धर्मको नाउँमा व्यापार गर्ने कुरा त्यो चाहिँ एकदम गलत छ। परमेश्वरले बाइबलमा काहीँ पनि यस्ता कुराहरूलाई के गर्नुहुन्न, सपोर्ट गर्नुहुन्न। यो कुराहरू चाहिँ के छ, एकदम गलत छ। आस्थाको नाउँमा, धर्मको नाउँमा अहिले पनि हामी देख्छौँ कति चर्चहरूले चाहिँ अब यो प्रभुको नाउँमा के छ, धेरै मान्छेहरूलाई लुटिरहेको हामी देख्न सक्छौँ। प्रभुलाई प्रेम गर्नुहुन्छ भने यति दिनुहोस्, यति दिनुहोस् हो, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर चाहिँ के गरिरहेको हुन्छ, फेसबुक लाइभमा आएर होइन, चङ्गाई सभा लाएर के गर्ने, मान्छेसँग पैसा उठाउने काम गरिरहेको छ, भिख माग्ने काम गरिरहेको छ परमेश्वरको नाममा। अनि यो चाहिँ के छ, एकदम गलत छ है। हामी देख्छौँ अब अहिले त्यस्तै छ, विभिन्न मन्दिरहरूमा पनि अवस्था त्यस्तै छ। एकै दिनमा करोडौँ खरबौँ पैसा उठ्छ, तर त्यसको के हुँदैन खासै त्यति अब त्यो भनौँ न पारदर्शिता, नीति खोजी त्यस्तो हुँदैन। जहाँ पनि त्यही छ, जुनै धर्ममा पनि के छ त्यस्तै नै छ। त्यो एकदमै गलत बाटो छ। त्यसरी मान्छेहरूले के गरिरहेका छन्, धर्मलाई, आस्थालाई बेच्ने काम गरिरहेछन्। र त्यही कुरा येशूले पनि यहाँ देख्नुभयो र उहाँले के गर्नुभयो, यसलाई चाहिँ गलत ठहराउनु भयो, उनीहरूलाई चाहिँ त्यहाँबाट धपाउनु भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो भएर त्यहाँ जति पनि बसेका मान्छेहरू थिए खालि अरूबाट चाहिँ फाइदा लुट्न चाहन्थे, अरूबाट के छ यो अहिले भने जस्तो त्यो धनीहरूलाई छिटो मिल्ने, गरिबहरूलाई चाहिँ ढिलो मिल्ने भने जस्तो त्यहाँ अब लुट्नलाई चाहिँ उनीहरू बसिरहेका थिए। कुन कति बेला कस्तो मान्छे आउँछ र कसरी के भन्नुपर्छ होइन, कसरी चाहिँ त्यहाँ हामीले फाइदा कमाउनुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई राम्रोसँग थाहा थियो। त्यो भएर प्रभुले भन्नुभयो डाँकुहरूको ओडार भनेको चाहिँ त्यो चाहिँ उहाँले त्यो कुरा भन्नुभयो है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र अब त्यहाँ चाहिँ त्यो ठाउँ जुन यो अब परमेश्वरको यो पुरानो करारको मन्दिरको आकृति तपाईँले हेर्नुभयो भने अब तिनवटा कोट हुन्थ्यो। अब यो एउटा चाहिँ भित्र महापवित्र स्थान, एउटा पवित्र स्थान र एउटा बाहिरी कोट है। अब त्यो ठाउँमा चाहिँ अब जब के भइरहेको थियो भन्दाखेरि चाहिँ उहाँले के गर्नुभयो, त्यो जुन व्यापार व्यवसायहरू देख्नुभयो ती सबै कुराहरूलाई देखेर चाहिँ अब त्यसले चाहिँ के गरिरहेको थिएन, मान्छेहरूलाई चाहिँ परमेश्वरको आराधना गर्न सहयोग गरिरहेको थिएन कि, तर एकदमै त्यहाँ अन्यलताको माहौल थियो क्या त्यहाँ चाहिँ। अब त्यो मान्छेहरू के गर्ने, ठुल्ठुलो स्वरले कराउने, चिच्याउने, झगडा गर्ने, त्यो बार्गेनिङ गर्ने होइन। अब त्यो एकदमै त्यो माहौललाई चाहिँ त्यो एकदम पवित्र शान्त एकदमै त्यो आराधना गर्ने ठाउँ भन्दा पनि अलिकति त्यो भनौँ न त्यो हाट बजारमा कस्तो हल्ला लाग्छ, कस्तो भिड हुन्छ, हो त्यस्तै खाले चाहिँ के भइरहेको थियो त्यस ठाउँमा। त्यो अवस्था, त्यो सिचुएसन त्यहाँ भइरहेको कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि यो चाहिँ के छ, परमेश्वरको मन्दिरको एकदम अनादर होइन, त्यो बाहिर पनि गर्न सकिने कुरा चाहिँ मन्दिरभित्र त्यो गरिएको कुरालाई चाहिँ के गर्नुभयो, प्रभुले चाहिँ समर्थन गर्नु भएन। त्यही भएर उहाँले तिनीहरूलाई तुरुन्तै के गर्नुभयो, त्यस ठाउँबाट निकाल्नु भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। अब यो कारण चाहिँ यसको पछाडि कारण के थियो भन्दाखेरि चाहिँ लोभ, पैसाको लोभ है, धुत्ने काम है, पैसाको लोभको कारणले चाहिँ यो कुरा भएको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर पहिलो कोरिन्थीको पुस्तकमा लेखिएको छ, पहिलो कोरिन्थी 5:6-8 मा, पहिलो कोरिन्थी 5:6-8 यसै लेखेको छ, तिमीहरूको घमण्ड गराई असल होइन, अलिकति खमिरले सारा ढिकालाई खमिर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण पुरानो खमिर निकालेर शुद्ध पार कि तिमीहरू नयाँ ढिका हुन सक, जस्तै अखमिरी तिमीहरू पनि छौ। किनकि ख्रीष्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रा निम्ति बलिदान हुनुभएको छ। यसकारण लौ हामी पुरानो खमिरले होइन, न त द्वेष र दुष्टताको खमिरले नै, तर इमान्दारी र सत्यताका अखमिरी रोटीले यो चाड मनाऊ भनेको छ। हेर्नुहोस्, अब यहाँ हामी देख्छौँ कोरिन्थीको पुस्तकमा जब यो कोरिन्थीको मण्डलीभित्र जब एउटा व्यभिचारको यो पापको कुराहरू अगाडि आयो, अनि त्यति बेला पावलले के भन्यो, यो कुरा त मण्डलीमा राम्रो होइन, यो कुरा त के गर्नुपर्छ, तिमीहरूले त्यहाँबाट हटाउनुपर्छ, निकाल्नुपर्छ, किनभने तिमीहरू त अखमिरी रोटी जस्तै भनेर चाहिँ यहाँ तुलना गरिएको छ, किनभने खमिरले चाहिँ पापलाई जनाउँछ है। र यो चाडमा चाहिँ उनीहरूले के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ सम्पूर्ण खमिरलाई चाहिँ के गर्नुपर्ने थियो, उनीहरूले चाहिँ निकाल्नुपर्ने थियो है। त्यही कुरा चाहिँ अहिले नयाँ करारमा आएर पनि के हुन्छ, ठ्याक्कै त्यही कुरा लागू भएको हामी देख्न सक्छौँ। कोरिन्थीको मण्डलीमा के भयो, व्यभिचारको पाप पक्राउ पर्यो। पावलले तुरुन्तै भन्यो अब त्यसलाई त्यहाँबाट के गर्नुपर्छ, तिमीहरूले निकाल्नुपर्छ, त्यो कुरा असल होइन, तिमीहरूको घमण्ड गराए असल होइन, तिमीहरूले जे गर्नुपर्ने थियो त्यो गरिरहेको छैनौ तिमीहरू भनेर चाहिँ के गर्छन् पावलले त्यो कुरा भनेको चाहिँ हामी देख्छौँ। अनि त्यही भएर पावलले भन्छ तिमीहरूले त्यसलाई निकाल्नुपर्छ, त्यो खमिरलाई तिमीहरूले के गर्नु, छुट्याउनुपर्छ, किनभने अलिकति खमिरले सबै ढिकालाई खमिर बनाइदिन्छ भनेर चाहिँ यहाँ भनेको चाहिँ हामी देख्न सक्छौँ। तपाईँले खानुहुन्छ नि फुक्क फुलेको रोटी होइन, त्यसमा त्यो अलिकति खमिरले के त्यसलाई त्यो पुरै फुलाइदिन्छ क्या, भनेको भन्न खोजेको त्यो त्यसरी बुझ्नु पऱ्यो होइन। त्यो ढिक्कामा अलिकति हालेको हुन्छ, तर त्यसले के गरिदिन्छ, सबै ढिक्कालाई चाहिँ फुलाइदिन्छ अथवा खमिर बनाइदिन्छ भनेको जस्तै। त्यस्तै पाप परमेश्वरको नजरमा के छ, यो एकदमै गम्भीर कुरा हो। हामीले के गर्नुपर्ने हुन्छ, परमेश्वरको सामु आउँदा यस्ता कुराहरूलाई निकाल्नुपर्ने हुन्छ। र यो चाड मनाउँदाखेरि पनि उनीहरूले के गर्नुपर्ने थियो, सबै खमिरको कुराहरू, अशुद्धताको कुराहरू, गलत कुराहरू उनीहरूले निकाल्नुपर्ने थियो। तर जब त्यहाँ त्यही कुरा मनाउनको लागि त्यहाँ चाहिँ छिर्यो, यरूशलेममा छिर्यो, के छ त्यहाँ एकदमै खमिरै खमिरले भरिएको, दुष्टतै दुष्टताले भरिएको कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। त्यही भएर पावलले यहाँ भन्छ हाम्रो निस्तारको पाठो हाम्रो चाहिँ के छ, थुमाको येशू ख्रीष्टको बलिदान भइसकेको छ। अब तिमीहरूले के गर्नुपर्छ, सबै खमिरलाई निकालेर जस्तो अखमिरी तिमीहरू छौ, जस्तो प्रभुले तिमीहरूलाई शुद्ध पार्नुभएको छ त्यसै नै शुद्ध सबै कुरा शुद्ध पार्नुपर्छ तिमीहरूले भनेर त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ अब यो खमिर भनेको चाहिँ के हो त, अझै तल पदमा पढ्दै गयो भने 9 पदमा, पहिलो कोरिन्थी 5:9 यसो लेखाएको छ, व्यभिचारीहरूसँग सङ्गत नगर्नु भनी मैले तिमीहरूलाई एउटा पत्रमा लेखेँ, तर पनि यस संसारका जम्मै व्यभिचारीहरू वा लोभीहरू वा भूताहरू वा मूर्तिपूजा गर्नेहरूसँग सङ्गत नगर्नु भनेको चाहिँ होइन, किनकि त्यसो हो भने तिमीहरू यस संसारबाटै नै निस्केर जानुपर्ने थियो है, जानुपर्छ। यहाँ भनेको छ अब पावलले भनेको थियो व्यभिचारीहरूसँग सङ्गत नगर्नु भन्न खोजेको, अब यो संसारको मानिससँग हिँड्दै नहिँड, बोल्दै नबोल, त्यही केही पनि नगर भन्न खोजेको होइन पावलले भन्न खोजेको चाहिँ। तर पावलले भन्न खोजेको चाहिँ के चाहिँ अब कति समय के गर्नुपर्ने हुन्छ, हामी यो संसारको मानिससँग बोल्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। तर पावलले यहाँ व्यभिचारीको सङ्गत नगर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 11 पदमा भनेको चाहिँ यहाँ, तर भाइ कहलिएर पनि यदि कोही व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा गाली बक्ने वा मतवाला वा धुताहा हो भने त्यससँग सङ्गत नगर्नु भनी अब मैले तिमीहरूलाई लेखेको छु, त्यस्तोसँग खाँदै नखानु पनि भनेको छ। भन्न खोजेको यहाँ के भनेको छ, भाइ कहलिएर पनि भन्न खोजेको क्रिस्चियन भएर पनि यदि कोही के छ अझै पनि व्यभिचारी छ, लोभी छ, अझै पनि मूर्ति पूजा गर्दै हिँड्छ, गाली बक्ने छ, मतवाला छ, लोभी धुतहा छ भने त्यस्तोसँग चाहिँ सङ्गत नगर्नु भनेर चाहिँ पावलले यहाँ भनेको हामी देख्न सक्छौँ है। त्यस कारणले यहाँ खमिरले के गरिरहेछ, यहाँ खमिर भनेर पावलले हामी यस्तो व्यक्तिहरूलाई के गरेको छ, सम्बोधन गरेको हामी देख्न सक्छौँ। र प्रभु येशू ख्रीष्टले पनि के गर्नुभयो, त्यस मन्दिरमा यस्तै व्यक्तिहरू भेटाउनु भयो, धुतहा व्यक्तिहरू, मूर्ति पूजा गर्ने व्यक्तिहरू भेटाउनु भयो। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ पहिलो कोरिन्थीको पुस्तक अनुसार। र यो कुरा चाहिँ के गर्नुपर्ने थियो, उनीहरूले हटाउनु पर्ने थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यूहन्ना 2 अध्यायमा चाहिँ त्यही हो, त्यो चाडमा चाहिँ के छ, उनीहरूले यस्ता कुराहरू चाहिँ परमप्रभुको सामुबाट हटाउनु पर्ने थियो। कलस्सी 3:5 तर हटाउनुको सट्टा के गरे उनीहरूले, यस्तै कुराहरू गरे। कलस्सी 3:5 यसो लेखेको छ, यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जुन चाहिँ मूर्ति पूजा हो भनेको छ। हेर्नुहोस् है, अब हामी देख्छौँ अब यो यहुदी जाति खुबै के थियो, आफूले आफूलाई घमण्ड गर्थ्यो यहुदी जातिले चाहिँ, हामी त एक परमेश्वरलाई मान्छौँ, अन्य जाति जस्तो हामी मूर्ति पूजा गर्दैनौँ, हामी चाहिँ के हो यस्तो जाति हो, यो भनेर चाहिँ उनीहरूले के गर्थे, धेरै घमण्डको कुराहरू गर्थे। तर उनीहरूको बिचमा के थियो, व्यभिचारी कुरा, लोभी धुताहा कुराहरू चाहिँ के थियो उनीहरूको बिचमा त्यस मन्दिरभित्र त्यहाँ कायम थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। येशू ख्रीष्टले के गर्नुभयो, त्यो कुरा चाहिँ त्यहाँ भेट्टाउनु भयो है। अनि त्यो कुरालाई चाहिँ के भनेको छ बाइबलले चाहिँ मूर्ति पूजा हो भनेको छ। पहिला इजरायलले चाहिँ के गर्थेन, मूर्ति बनाएर मूर्तिको पूजा गर्थेन, अहिले क्रिस्चियनहरूले पनि गर्दैनन्। तर यहाँ के भनेको छ, अरू पनि छ जुन मूर्ति पूजा हो भनेको छ, त्यो चाहिँ के छ, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभ, यस्ता कुराहरू पनि के हो, व्यभिचार हो भनेर चाहिँ भनेको छ यहाँ है, मूर्ति पूजा हो भनेर चाहिँ यहाँ भनेको छ। त्यही कारणले यो कुराहरू चाहिँ के गर्नुभयो, प्रभु येशू ख्रीष्टले त्यस ठाउँमा भेट्टाउनु भयो। यो चाहिँ के छ, एकदम दुःख लाग्दो, परमेश्वरको मन्दिरलाई अपवित्र पार्ने कुरा थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यूहन्ना 1 अध्यायमा हामीले हेर्दै थियौँ, त्यहाँ के थियो, एकदम अन्धो पुजारीपन है। पुजारीहरू त थिए त्यस ठाउँमा, तर उनीहरूले के गरिरहेका थिएनन्, परमेश्वरको विधि विधान, रीति व्यवस्था र पुरानो करारका कुनै पनि कुराहरूसँग के थिएन, उनीहरू परिचित थिएन। 2 अध्यायको सुरुमा हामीले हेर्दै थियौँ, दाखमत थिएन त्यहाँ, भनेको आनन्द थिएन। इजरायली जातिमा के थिएन, कुनै पनि आनन्द थिएन। र अब यहाँ त्यो दुईको अर्को खण्डमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ के छ, अब अर्को अझै झन् दुःख लाग्दो कुरो के छ भन्दाखेरि परमेश्वरको मन्दिरले उनीहरूलाई एकदमै एउटा पवित्र अथवा एउटा भिन्नै जाति बनायो, तर त्यही परमेश्वरको मन्दिरमा के छ, एकदमै अपवित्र कुराहरू चलिरहेको छ। त्यो चाहिँ के थियो, झन् अझै दुःख लाग्दो कुरो चाहिँ त्यहाँ थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यूहन्ना 2 अध्याय 15 पदमा, 2:15, अनि ससाना डोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबैलाई, भेडाहरू र गोरुहरूलाई पनि मन्दिरहरूबाट बाहिर लखेट्नुभयो अनि सराफीहरूका पैसा घोप्टाइदिनु भयो र टेबुलहरू पल्टाइदिनु भयो भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ येशू ख्रीष्टले के गर्नुभयो, अब यी सबै कुरा आफ्नो हातमा लिनुभयो। यहाँ चाहिँ उहाँले तुरुन्तै के गर्नुभयो, उहाँले एउटा डोरीको कोर्रा बनाएर अनि त्यहाँ चाहिँ पिटपाट पार्दै सबलाई के गर्नुभयो, त्यहाँबाट चाहिँ उहाँले निकाल्नु भनेको सबै कुरामा के छ, उहाँको अधिकार छ र यो उहाँको पिताको घर हो भनेर के गर्नुभयो, उहाँले ती सबै कुराहरूलाई के गर्नुभयो, उहाँले आफ्नो जोसले त्यो सबै कुराहरू चाहिँ उहाँले त्यहाँ त्यस मन्दिरलाई चाहिँ त्यहाँ भएका सम्पूर्ण गलत कुराहरूलाई तुरुन्तै शुद्ध पार्ने काम पनि के गर्नुभयो, येशूले गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब पुरानो करारमा हामीले हेऱ्यौँ भने कसैले पनि यो कुराहरू यति साह्रो चाहिँ एक्लै कसैले पनि यो गर्न सक्ने के थिएन, सम्भव थिएन, कसैले पनि यस्तो गरेको थिएन आजसम्म है। तर हामीले हेऱ्यौँ भने अब मोसा, सोलोमन, एजरा अथवा अरू कुनै परमेश्वरका दास अथवा अगमवक्ताहरूले चाहिँ यस्तो कामहरू गरेको थिएन है। अधिकारसहित मेरो पिताको घर भनेर चाहिँ यो कुरा गर्न सकेको थिएन है। तर येशू ख्रीष्टले के गर्नुभयो, जो उहाँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले के गर्नुभयो, पिताको घरलाई, त्यस मन्दिरलाई के गर्नुभयो, सफा पार्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। येशू आफै एक्लैले के गर्नुभयो, यी कुराहरू चाहिँ उहाँले सबै कुरा आफ्नो हातमा लिनुभयो र सबै कुराहरूलाई के गर्नुभयो, तुरुन्तै आफ्नो अधिकारमा लिएर सफा पार्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र ती व्यक्तिहरूले पनि के गरे, तुरुन्तै त्यहाँबाट उनीहरू निस्केर गए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यसले के देखाउँछ, येशू ख्रीष्टको चरित्र अथवा एउटा स्वभावलाई पनि देखाउँछ। हो, परमेश्वर पवित्र हुनुहुन्छ, तर फेरि परमेश्वर के हुनुहुन्छ, न्यायी र धर्मी पनि हुनुहुन्छ। यो पनि हामीले बिर्सिनु भएन। परमेश्वरले प्रेम गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ मात्रै भन्ने कुरा चाहिँ के छ, एकदमै सन्तुलनमा छैन है। परमेश्वरले प्रेम पनि गर्नुहुन्छ, तर फेरि परमेश्वरले के गर्नुहुन्छ, न्याय पनि त गर्नुहुन्छ। परमेश्वर फेरि के हुनुहुन्छ, पवित्र पनि त हुनुहुन्छ। त्यो पनि सम्झिनु पऱ्यो नि त हामीले। परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर जस्तो कुरा पनि सहेर बस्नुहुन्छ त परमेश्वर बस्नुहुन्न।
परमेश्वरले के गर्नुहुन्छ, त्यस अनुसार व्यवहार पनि गर्नुहुन्छ। परमेश्वर प्रेम पनि हुनुहुन्छ, उहाँ न्यायी पनि हुनुहुन्छ, उहाँले अनुग्रह पनि देखाउनुहुन्छ, साथै उहाँले दण्ड पनि दिनुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यही भएर हिब्रूको पुस्तकले भनेको छ, जीवित परमेश्वरको हातमा पर्नु यो त डरलाग्दो कुरा हो भन्छ। र यो घटनाले हामीलाई के देखाउँछ भन्दाखेरि अब अहिलेको वर्तमान अवस्थामा भएका मण्डलीलाई कसरी मान्छेहरूले दूषित पारिरहेका छन्, मण्डली जस्तो ठाउँमा चाहिँ कसरी मान्छेले संसारका कुराहरू भित्राइरहेका छन् र कसरी अशुद्ध पारिरहेका छन् भन्ने कुरा पनि हामीले यस घटनाबाट देख्न सक्छौँ। आज हामीले हेऱ्यौँ भने मण्डली इतिहासमा यो मण्डली सुरुमा कस्तो तरिकाले सुरुवात भयो, तर बिस्तारै बिस्तारै अहिले अब भनौँ न आधुनिकता जब मण्डलीभित्र प्रवेश गर्दै गयो, अब अहिले चाहिँ आएर के भएको छ भन्दाखेरि मण्डली अलिकति धेरै सांसारिक जस्तो भइसकेको छ। मण्डली र संसारमा चिन्न फरक छ। किनभने प्रकाशकै पुस्तकमा तपाईँले हेर्नु भने प्रकाश 3:20 त्यहाँ भनेको छ, येशूले चाहिँ के भन्नुहुन्छ, ढोका बाहिर बसेर चाहिँ ल ढकढक गर्नुहुन्छ हो, लाउडिसियाको त्यहाँ मण्डलीलाई त्यहाँ भनिएको छ, हेर म ढोकामा ढकढकाउँछु है, कसैले ढोका खोल्यो भने म तिनीहरूसँग बास गर्नेछु, म तिनीहरूसँग खानेछु भनेर चाहिँ उहाँले त्यहाँ चाहिँ उहाँले भन्नुभएको छ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। भन्न खोजेको आज मण्डली त छ, त्यसलाई अब मण्डली भवन भनेर पनि भनिन्छ, तर त्यसभित्र के छैन, परमेश्वरको महिमा छैन, उपस्थिति छैन। किनभने मान्छेहरूले के गरिसकेको छ, संसारको कुरा भित्र मण्डलीभित्र परमेश्वरको उपस्थिति होस् नहोस्, तर उनीहरूलाई के छ, आफूलाई मन लागेको कुरा, आफ्नो चाहिँ शरीरले चाहेका कुरा सबै कुराहरू चाहिँ मण्डलीभित्र गरेको छ, तर परमेश्वरले चाहनु भएको जस्तो चाहिँ के गरेको छैन, उनीहरूले त्यस्ता कामहरू गरेको छैन। आज हामीले मण्डलीमा हेऱ्यौँ भने आज चाहिँ अब मण्डली एकदमै त्यो भनौँ न डिस्को बार जस्तो बनाइसकेको छ मान्छेहरूले चाहिँ होइन। त्यहाँ चाहिँ अब बढी त्यो आफ्नो शरीरलाई आनन्द लाग्ने कुराहरू मात्रै मान्छेहरूले गरिरहेछ, परमेश्वरका वचनका कुराहरू, परमेश्वरको व्यवस्थाका कुराहरू, यस्ता कुराहरू मण्डलीमा छैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। राजनीतिका कुराहरू भइरहेछन् मण्डलीभित्र, अनि मण्डलीभित्र के छ अनि मनोरञ्जनका कुराहरू, यस्ता अरू कुराहरूलाई चाहिँ के गरिरहेछ, एउटा मूर्ति बनाएर अथवा एउटा कमर्सलाइज गरेर होइन, कसरी धेरै मान्छे बटुल्ने भन्ने मात्रै के छ आज मान्छेहरूको चाहिँ के छ अनि आशय छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यस्ता कुराहरूले के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको मण्डली र परमेश्वरको यो जुन एउटा अस्तित्व छ, मण्डलीको अस्तित्व, त्यसको एउटा पवित्रता, त्यसको महत्त्वलाई के गर्छ, घटाउँछ है, त्यसलाई चाहिँ एउटा संसारको लेभलमा लैजान्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर रोमी 16:17 र 18 पनि लेखेको छ, त्यहाँ पनि भनेको छ, रोमी 16:17 र 18 यहाँ भनेको छ। 17, अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्छु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यस शिक्षाको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई छिनिराख र तिनीहरूबाट टाढा बस, किनकि यस्ता मानिसहरूले हाम्रा प्रभु येशू ख्रीष्टको सेवा गर्दैनन्, तर तिनीहरूले आफ्नै पेटको सेवा गर्छन् अनि मिठा बोली वचन र चिप्ला कुराहरूद्वारा तिनीहरूले सिधा सोझाहरूका हृदयलाई धोका दिन्छन् भनेको छ। हेर्नुहोस्, अब आज धेरै मण्डलीहरू, धेरै सेवकहरू, पास्टरहरू यस्तै भएका छन्। प्रभुको होइन, कसको सेवा गर्ने, पेटको सेवा गर्ने, खालि खानको लागि, व्यापार गर्नको लागि, खालि चाहिँ मान्छे बटुल्नको लागि, फाइदा उठाउनको लागि चाहिँ सेवा गर्नेहरू धेरै छन्। किनभने यस्ता चाहिँ प्रभु येशू ख्रीष्टको सेवक होइनन्, यिनीहरू चाहिँ पेटको सेवक भनेको छ यस्ताहरूलाई चाहिँ है बाइबलले चाहिँ। त्यस कारण आज मण्डलीभित्र धेरैजना यस्ता सेवा गर्नेहरू, यस्तो मण्डलीहरू हामीले देख्न सक्छौँ, जसले परमेश्वरको घरलाई, प्रार्थनाको घरलाई चाहिँ के छ, व्यापारको घर, डाँकुहरूको ओडार बनाएका छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो जब संसारको कुरा मण्डलीभित्र भित्रिन्छ, त्यसले के गर्छ, परमेश्वरको पवित्र अलग्याइएको होइन एउटा त्यो ठाउँलाई चाहिँ के गर्छ, अशुद्ध पार्छ, विशुद्ध पार्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यूहन्ना 2 अध्याय, यूहन्ना 2:16 यहाँ भनेको छ, अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरू यहाँबाट लैजाओ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याओ भनेको छ। उहाँले के गर्नुभयो, अब सबै कुराहरू यहाँ गोरुहरूलाई पनि लखाडिदिनु भयो, भेडाहरू सबै कुरा लखाडिदिनु भयो, अनि त्यहाँपछि सराफीहरूको पैसाहरू पल्टाइदिनु भयो।
टेबलहरू पल्टाइदिनु भयो। तर उहाँले के गर्नुभयो, फेरि ढुकुर बेच्नेहरूलाई के भन्नुभयो, यो चिज चाहिँ यहाँबाट लैजाऊ। सबै कुरालाई उहाँले आफै के गर्नुभयो, निकालिदिनु भयो। तर ढुकुर बेच्नेहरूलाई चाहिँ फेरि के भन्नुभयो, तिमीहरूको यो कुरा यहाँबाट लैहाल भनेर चाहिँ उहाँले त्यो कुरा गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ। अब यहाँ यो कुरा पनि के छ, एकदमै यहाँ बुद्धिमानीपूर्वक उहाँले एउटा जुन भनौँ न उहाँले रिसमा पनि के गर्नुभएको छ, एकदम मूर्ख तरिकाले के गर्नुभएको छैन, व्यवहार गर्नुभएको छैन है। किन भन्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ त्यो मन्दिरलाई शुद्ध पार्ने क्रममा सबै कुराहरूलाई उहाँले लखेट्नुभयो, तर त्यो ढुकुर बेच्नेहरूलाई चाहिँ उहाँले के भन्नुभयो, यी कुरा यहाँबाट लैजाऊ। किनभने ढुकुर नि खोलेर उडाइदिएको भए त अब फेरि त्यो बेच्नेहरूले फिर्ता पाउँथे त, पाउँथेन नि त। अब भेडाहरू लखेट्दै पनि उनीहरूले आफआफ्नोले समेटेर लान सकिहाल्छ, पैसा घोप्टा पनि टिपेर लान सकिहाल्छ, तर अब ढुकुरलाई पनि त्यसरी उडाइदियो भने त सकिन्छ त? सकिँदैन। त्यो भएर रिसमा पनि के गर्नु भएन, उहाँले अरूको नोक्सानी चाहिँ गर्नु भएन। तर उहाँले के भन्नुभयो, यो चाहिँ गलत हो, यो चाहिँ यहाँबाट के गर, निकालेर लैहाल भनेर चाहिँ उहाँले त्यो कुरा गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ। यशायाह 52:13 लेखिएको छ। यो कुरा चाहिँ उहाँले यो पद अनुसार गर्नुभएको हामी देख्न सक्छौँ। यशायाह 52:13 यहाँ भनेको छ, तपाईँले टपिकमै देख्नुभयो भने पाप बोक्नुहुने परमप्रभुको दास भनेको छ। यहाँ कस्तो व्यवहार गर्नुहुन्छ त उहाँले? हेर, मेरो दासले बुद्धिमानीसँग काम गर्नेछ, ऊ उच्च पारिनेछ र ऊ माथि उचालिनेछ, ऊ अति उच्च हुनेछ भनेको छ। हेर्नुहोस्, येशूले के गर्नुभयो, बुद्धिमानीपूर्वक त्यस मन्दिरलाई सफा गर्ने बेलामा पनि के गर्नुभयो, उहाँले रिसमा आएर चाहिँ आफ्नो जे मन लाग्यो त्यही गर्नु भएन, तर के गर्नुभयो, एकदमै बुद्धिमानीपूर्वक त्यो काम गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। र उहाँले ढुकुर बेच्नेहरूलाई के भन्नुभयो, यहाँबाट निकालेर गइहाल। र यो सबै कुरा के गर्नुभयो, उहाँले उहाँको जोसमा गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले परमप्रभुको लागि हाम्रो पनि जोस यस्तै हुनुपर्छ। गलत कुरामा हामीले पनि एकदमै निडर भएर सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्ने हुनुपर्छ है। किन भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ प्रभुले गर्नुभएको कुरा चाहिँ त्यही नै हो। प्रभु पनि यहाँ रिसाउनु भयो, क्रोधित हुनुभयो, किनभने त्यहाँ चाहिँ के गर्दै थिए, परमेश्वरको मन्दिरलाई दूषित पार्ने काम, एकदम गलत काम चाहिँ त्यहाँ भइरहेको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यो चाहिँ प्रभुले, परमेश्वरले के गर्नुभयो, यो परमेश्वरको जोसमा, असल जोसमा उहाँले यो काम गर्नुभयो भन्ने कुरा चाहिँ हामी यसरी नै असल कुराको लागि हामी पनि यसरी नै जोसिलो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 2:17 यहाँ भनेको छ 17मा, अनि उहाँका चेलाहरूले यो लेखेको छ भनी सम्झना गरे, तपाईँको जोसले मलाई खाइसकेको छ भनेको छ। हेर्नुहोस् है, अब जब यो कुरा येशूले अब गर्नुभएको चेलाहरूले देखिसके पछाडि चाहिँ अब येशूको जीवनमा हरेक समयमा चेलाहरूले चाहिँ बाइबलका हरेक पदहरू उहाँको जीवनमा पुरा भएको देखे उनीहरूले चाहिँ। अब प्रभुले यो गर्दाखेरि पनि उनीहरूले ठ्याक्कै यहाँ चाहिँ अब बाइबलको एउटा खण्ड उनीहरूलाई याद भयो, भजन सङ्ग्रह 69:9 लेखिएको छ यो ठ्याक्कै यही कुरा। यसरी चाहिँ, किनकि तपाईँको घरको जोसले मलाई खाएको छ अनि तपाईँलाई निन्दा गर्नेहरूका निन्दा म माथि परेका छन् भनेर चाहिँ। हेर्नुहोस्, अब यो खण्ड ठ्याक्कै चेलाहरूले के गरे, यो खण्ड उनीहरूले याद गरे, यो कुरा त यसरी लेखिएको थियो, यहाँ ठ्याक्कै यो उहाँको बारेमा भनेको रहेछ भन्ने कुरा चाहिँ के गरे उनीहरूले त्यहाँ महसुस गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। र यसै गरी हामीले पनि के गर्नु पर्यो, यही कुरा याद गर्नु पर्यो। ख्रिस्ट विश्वासीहरूको यो शरीर, हाम्रो शरीर कसको मन्दिर हो? परमेश्वरको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो। त्यही भएर यरूशलेमको मन्दिर शुद्ध राख्नुपर्छ भन्ने विषयमा जति येशूले फिक्री गर्नुभयो हो, त्यति नै के गर्नु पर्यो, हाम्रो शरीर पनि शुद्ध राख्नुपर्छ भन्ने कुरा हामीले के गर्नु पर्यो, फिक्री गर्नु पर्यो। त्यस्तो जोस हामीमा हुनु पर्यो है। र आफ्नो शरीर के गर्नु पर्यो, हामीले पनि प्रभुको हातमा सुम्पिनु पर्यो। प्रभुले यसरी नै के गर्नुहुन्छ, हाम्रो शरीरलाई पनि शुद्ध पार्नुहुन्छ। जसरी उहाँले मन्दिरलाई शुद्ध पार्नुभयो त्यसरी के गर्नुहुन्छ, उहाँले आफ्नो शरीरलाई पनि शुद्ध, सफा, पवित्र तुल्याउनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मन्दिरमा त्यस्तो कुरा के छैन, अनुमति छैन।
त्यसरी नै हाम्रो शरीरमा पनि के छैन, कुनै पनि संसारका शारीरिक र परमेश्वरलाई मन नपर्ने कुरालाई के गर्न दिनु भएन, हामीले प्रवेश गर्न दिनु भएन। त्यस्ता कुराहरूलाई निकाल्नु पर्यो हामीले पनि। जसरी प्रभुले जोसका साथ गर्नुभयो त्यसरी नै हामीले पनि गर्नु पर्यो। कसरी गर्ने होला भनेर सोचेर अनि फेरि पछि गर्छु भन्ने कुरा होइन कि, तर तुरुन्तै के गर्नु पर्यो, हामीले पनि यसरी नै यस्ता नराम्रा परमेश्वरलाई मन नपर्ने कुराहरूलाई के गर्नु पर्यो, तुरुन्तै हाम्रो शरीरबाट निकाल्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यूहन्ना 2:18 यसो लेखेको छ, तब यहुदीहरूले उहाँलाई जवाफ दिएर भने, तपाईँ यी कुराहरू गर्नुहुन्छ त हामीलाई तपाईँ के चिन्ह देखाउनुहुन्छ भनेको छ। हेर्नुहोस्, अब यहाँ येशूले के गर्नु, उनीहरू सबैजनालाई त्यहाँबाट निकालिदिनु भयो। निकालिदिइसके पछाडि के भयो, उनीहरूलाई चाहिँ अब त्यहाँ बडो चासोको विषय भयो, यो मान्छेले यसो किन गर्यो, योसँग के अधिकार छ, अब तपाईँले हामीलाई एउटा चिन्ह देखाउनुहोस् न, तपाईँले यस्तो काम गर्नुभयो, ल के छ त नि तपाईँको अधिकार के छ, तपाईँले किन यस्तो गर्नुभयो भनेर चाहिँ यहाँ के गरेका छन्, तुरुन्तै उनीहरूले चाहिँ यहाँ एउटा प्रश्न गरेको चाहिँ हामी देख्न सक्छौँ। हामीलाई के चिन्ह देखाउनुहुन्छ त तपाईँले है भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यो जुन अधिकार सहित उहाँले त्यो काम गर्नुभयो, उनीहरूले के गरे, एउटा चिन्ह मागे, तपाईँ चिन्ह देखाउनुहोस् अनि हामी विश्वास गर्छौँ, जो तपाईँ हुनुहुन्छ, जे तपाईँले गर्नुभयो ल ठिक छ भनेर चाहिँ त्यो कुरा गर्दा गर्दाखेरि चाहिँ अनि येशूले के गर्नुभयो, अब यहाँ चाहिँ 19 पदमा भन्नुभयो, येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यो मन्दिर भत्काइदेऊ अनि म त्यसलाई 3 दिनमा खडा गर्नेछु भनेको छ है। अब चमत्कार त येशूले धेरै गरिसक्नु भएको छ उनीहरूको अगाडि, तर पनि उनीहरूको हृदय के छ, बोधो छ, अझ पनि विश्वास गर्न सकेको छैन उनीहरूले। बारम्बार के गरिरहेछ, के चिन्ह देखाउनुहुन्छ त नि हामीलाई, ल फेरि के चिन्ह देखाउनुहुन्छ त नि हामीलाई। उनीहरूको हृदय यति होइन बोधो, यति अन्धो भएको छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। र तुरुन्तै उहाँले के भन्नुभयो, चिन्ह देखाउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो यो मन्दिर भत्काइदेऊ, अब म के गर्छु, 3 दिनमा यसलाई खडा गर्नेछु भनेर चाहिँ उहाँले त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। र उहाँले के गर्नुभयो, ठ्याक्कै एकदम पोइन्टमा जवाफ दिनुभयो उहाँले चाहिँ। र अघिल्लो घटनामा हामीले हेऱ्यौँ भने बिहाको घटनामा चाहिँ के भन्नुभयो, मेरो समय अझै आएको छैन भनेर चाहिँ उहाँले उहाँको मृत्युको विषयमा बताउनु भयो भने अब यहाँ चाहिँ उहाँले के भन्नुभयो, आफ्नो पुनरुत्थानको विषयमा उहाँले बताउनु भयो। यहाँ चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो चिन्ह, इजरायलको लागि चाहिँ सबभन्दा ठुलो चिन्ह चाहिँ त्यो हुनेछ भनेर चाहिँ उहाँले त्यो कुरा यहाँ गर्नुभएको भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। उहाँले भन्नुभयो यो मन्दिरलाई भत्काइदियो र म यसलाई के गर्नेछु, 3 दिनमा खडा पार्नेछु। र यो कुराले चाहिँ के गर्ने थियो, येशू ख्रीष्टलाई चाहिँ साँच्चै नै उहाँ शरीरमा आउनुभएको परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्ने थियो उहाँको पुनरुत्थानले। किनभने परमेश्वरले मात्र के गर्न सक्नुहुन्छ, यस्तो काम गर्न सक्नुहुन्छ। कसैले आफूले आफूलाई मरेकोबाट जीवित तुल्याउन सक्छ? सक्दैन। त्यो त स्वयं परमेश्वर नै हुनुपर्छ। र येशूले भन्नुभयो 3 दिनमा म के गर्छु, यसलाई खडा गर्नेछु भनेर चाहिँ त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ है। र अब यहाँ यो भन्दाखेरि चाहिँ कति मानिसहरूले यसलाई के गरे, शारीरिक रूपमा बुझे र उनीहरूले चाहिँ के गरे, त्यहाँ यरूशलेममा भएको ढुङ्गा माटोले बनेको त्यो मन्दिरको विषयमा बुझे उनीहरूले चाहिँ है। अनि यहुदी मानिसहरूले चाहिँ अब आत्मिक कुरा किन नबुझेको मैले अस्ति पनि भने तपाईँहरूलाई, किनभने यहुदी जाति एउटा भौतिक जाति थियो। पुरानो करारदेखि नै परमेश्वरले भौतिक रूपले नै उनीहरूसँग के गर्दै आउनुभएको थियो, साझेदारी गर्दै आउनुभएको थियो। त्यही भएर उनीहरूले यो कुरा बुझेनन्। उनीहरूले त अब त्यो हेरोदको मन्दिर, हेरोदले बनाएको मन्दिर भत्काइदिए भन्ने बुझे उनीहरूले। अनि उनीहरूले के भने अब यस्तो मन्दिर 20 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ भनेछ, तब यहुदीहरूले भने यो मन्दिर बनाउन त 46 वर्ष लागेको थियो, अनि तपाईँले यसलाई चाहिँ 3 दिनमा कसरी खडा गर्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो यहाँ है। तपाईँ चाहिँ यसलाई 3 दिनमा खडा गर्नुहुनेछ भनेर चाहिँ के गरे उनीहरूले त्यहाँ प्रश्न गरे। उनीहरूले के गरे, शारीरिक रूपमा चाहिँ यस कुरालाई बुझे। अनि यहाँ भनेछ कति वर्ष लाग्यो अरे, 46 वर्ष। यो मन्दिर बनाउनु 46 वर्ष लाग्यो भनेर चाहिँ उनीहरूले यहाँ भने। तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यस मन्दिरको विषयमा भन्नुभएको थिएन है। खासमा भन्नुपर्दाखेरि चाहिँ है 21 पदले त्यसलाई प्रष्ट व्याख्या गरेको छ।
21 पदले, तर उहाँले आफ्नै शरीरको मन्दिरको विषयमा भन्नुभएको थियो भनेको छ। हेर्नुहोस्, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ येशू ख्रीष्टले यो मन्दिरलाई भत्काइदियो भन्दाखेरि चाहिँ उहाँले आफ्नो शरीरको विषयमा कुरा गरिराख्नु भएको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो शरीर म के गर्छु, 3 दिनमा फेरि जीवित पारिदिन्छु भनेर चाहिँ उहाँले त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। 22 पदमा, यसकारण जब उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो तब उहाँका चेलाहरूले यो कुरा उहाँले तिनीहरूलाई भन्नुभएको थियो भनी सम्झे अनि तिनीहरूले पवित्र शास्त्र र येशूले भन्नुभएको वचनमाथि विश्वास गरे भनेको छ है। त्यस कारणले अब यहाँ यूहन्नाले अब यो आफ्नो सुसमाचारको पुस्तक धेरै पछाडि लेखेका हुन् र 90 एडीतिर लगभग धेरै अन्तिम अन्तिममा लेखेका हुन्। र अनि यहाँ यूहन्नाले भन्छन् यो कुरा चाहिँ बल्ल पछि गएर चाहिँ के गरे, चेलाहरूले महसुस गरे येशू ख्रीष्ट पौडी उठ्नु भए पछाडि चाहिँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर सुरुमा के गर्न सकेन, उनीहरूले पुनरुत्थानलाई विश्वास गर्न सकेन, येशूको पुनरुत्थानलाई हामीले हेऱ्यौँ भने चाहिँ है। उनीहरूले के गरेन, प्रमाण हुँदा पनि विश्वास गरेन कति ठाउँमा चाहिँ है। तपाईँले हेर्नुभयो भने चाहिँ येशू ख्रीष्टको मृत्यु पछाडि के थियो, मृत्यु हुन साथ के गरे उनीहरू चाहिँ तेस्रो दिनसम्म के गरिसकेका थिए, उनीहरू चेलाहरू सम्पूर्ण तितर बितर भइसकेका थिए। येशूले भन्नुभएको शिक्षा सबै कुराहरू उनीहरूको अब कुनै पनि कुरा के छैन, उनीहरूलाई मतलबै छैन, यादै छैन। उनीहरू सबैजना आफ्नो घरमा व्यापारमा सबैतिर फर्किसकेका थिए। अनि तपाईँले हेर्नुहुन्छ भने चाहिँ अब यो मर्कूस 16:11 हेर्नुहोस्, यहाँ भनेको छ, अनि उहाँ जीवित हुनुहुन्छ र तिनी कहाँ देखा पर्नुभयो भन्ने कुरा सुनेर तिनीहरूले विश्वास गरेनन् भनेको छ। हेर्नुहोस् है, चेलाहरूले विश्वास गरेनन् यहाँ चाहिँ येशूको पुनरुत्थानमा। 12 पदमा, त्यसपछि उहाँ तिनीहरूमध्ये दुईजना कहाँ जो हिँड्दै गाउँतिर गइरहेका थिए अर्कै रूपमा देखा पर्नुभयो र गएर उनीहरूले अरू बाँकीहरूलाई सुनाए, तर तिनीहरूले उनीहरूलाई पनि विश्वास गरेनन् भनेको छ। हेर्नुहोस् है, अझै पनि विश्वास गरेनन् उनीहरूले। अनि बल्ल के गर्नुहुन्छ, येशू ख्रीष्ट पछि त्यहाँ देखा पर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ ल तिमीहरू विश्वास गर। अझै के गरेको हुन्न, एकजना थोमा भन्नेले त अझै विश्वास गरेकै हुन्न। अनि फेरि पछि आएर ल मेरो यहाँ हातमा यसमा तिम्रो हात हाल भनेर पछि चाहिँ बल्ल उसले छोएर विश्वास गर्छ अझै पछि होइन। हामीले देख्न सक्छौँ त्यहाँ चेलाहरूले के गरेको हुँदैन, सुरुमा विश्वास गरेको हुँदैन त्यो कुरा चाहिँ। उनीहरूको लागि चाहिँ के हुन्छ, एउटा कहानी जस्तो लाग्छ सुरुमा त, ओहो साँच्चै बरु उठ्नुभयो भनेर एकदमै उनीहरूले के गर्दैन, सुरुमा विश्वासै गर्दैन है। लुका 24:11 लेखाएको छ त्यही कुरा ठ्याक्कै, लुका 24:11 यहाँ लेखाएको छ, तर तिनीहरूका कुराहरू उनीहरूका निम्ति फोस्रा कहानीहरू जस्तै देखा परे भनेको छ। हेर्नु, उनीहरूलाई त कहानी जस्तो पो लाग्यो, येशू ख्रीष्ट बौरी उठ्नुभयो भन्दाखेरि चाहिँ सुरुमा उनीहरूले यो कुरा बुझ्न सकेन उनीहरूको अविश्वासको कारणले है। तर जब पछि चाहिँ उनीहरूले प्रभुको कुराहरू सम्झे बुझे अनि जब पवित्र आत्मा उनीहरूमा आउनुभयो र उनीहरूले के गर्न सके, यी कुराहरूलाई बुझ्न सके है। तपाईँहरूलाई थाहा छ नि होइन, बिउ छर्नेहरूको दृष्टान्तमा प्रभुले के भन्नुहुन्छ, बिउ त छर्यो तर कुनै बिउ ढुङ्गेनी जमिनमा पर्यो, कुनै बिउ के भयो मलिलो जमिनमा, कुनै बिउ चाहिँ के भयो एकदमै काँडा उम्रेको ठाउँमा पर्यो है। बिउ त छर्यो नि, तर के भयो पछि चराले आएर लैदियो अनि उम्रियो त। त्यस्तै चेलाहरूको जीवनमा पनि त्यस्तै भयो भनेर बुझ्नु पऱ्यो हामीले। चेलाहरूलाई प्रभुले के भन्नुभयो, बार बार भन्नुभयो म चाहिँ तेस्रो दिनमा यसलाई जीवित पारेर म यो मन्दिरलाई म फेरि जीवित पारिदिन्छु, अथवा म फेरि तेस्रो दिनमा उसले दुःख भोग्नेछ, तेस्रो दिनमा जीवित हुनेछ भनेर चाहिँ प्रभुले धेरैचोटि चेलाहरूलाई भन्नुभयो, यो कुराहरू सुनाउनु भयो। तर दुष्टले के गरे, उनीहरूको हृदयबाट त्यो कुराहरू कसरी लैदियो, उनीहरूले विश्वास गर्न सकेन। तर पछि जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले के गर्नुभयो, उनीहरूलाई चाहिँ त्यो कुरा सम्झाउनु भयो, बुझाउनु भयो। अनि बल्ल उनीहरूले के गरे, त्यस कुरामाथि विश्वास गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यूहन्ना 14:26 यूहन्ना 14:26 यसो लेखेको छ, प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो पहिले नै, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनु हुनेछ र जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनु हुनेछ भनेको छ। हेर्नुहोस् है, बल्ल यो पदको अर्थ यहाँ हामीले चेलाहरूको जीवनमा थाहा पाउन सक्छौँ। सुरुमा बुझेर चेलाहरूले बुझेन, जब पवित्र आत्मा उनीहरूमा आउनुभयो, पवित्र आत्माले के गर्नुभयो? येशूले भनेका कुरा, परमेश्वरको वचनले भनेका कुरा उनीहरूलाई के गर्नुभयो? सिकाउनु भयो, सम्झाउनु भयो। येशूले भन्नुभएको त यो हो नि, यो हो नि भनेर के गर्नुभयो? अनि हामीलाई बताउनु भयो। त्यस्तै आज हाम्रो दैनिक बाइबल अध्ययनमा पनि के गर्नुहुन्छ? परमेश्वरले पवित्र आत्माले के गर्नुहुन्छ? हामीलाई यसरी सिकाउनुहुन्छ। हामीले कुन जमाना पढेको कुरा अनि कुन दिन प्रचार गर्दाखेरि तपाईँलाई झसङ्ग याद हुन्छ अनि ओहो यो पो रहेछ भनेर, त्यो चाहिँ पवित्र आत्माले के गर्ने हो? तपाईँहरूलाई सिकाउने अथवा सम्झना गराउने हो भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। त्यो कुरा चाहिँ के गर्नुभयो? पवित्र आत्माले उनीहरूलाई देखाउनु भयो, बुझाउनु भयो र चेलाहरूले के गरे? उहाँमाथि विश्वास गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यूहन्ना 2:23 यूहन्ना 2:23 यसरी लेखेको छ, अब निस्तार चाडमा पूर्वको दिनमा जब उहाँ यरूशलेममा हुनुहुन्थ्यो, उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाममाथि विश्वास गरे भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ जब त्यो कुरा अनि यहाँ के भनेको छ, उहाँ यरूशलेममा हुनुहुन्थ्यो, उहाँले अरू त्यहाँ पनि धेरै अरू चिन्ह चमत्कारहरू गर्नुभयो। त्यो कुराहरू देखेर के गरे? त्यहाँ धेरै मानिसहरूले उहाँको नाममाथि विश्वास गरे भनेको छ है। र अब यहाँ कति विश्वास गर्नेहरू के थिए, कति एकदमै वास्तविक रूपमा एउटा उहाँलाई चिनेरै विश्वास गरेका थिए र कतिले के गरे, एकदम बस मुखले मात्रै के गरे, उहाँलाई स्वीकार गरे है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र येशूले के गर्नुभयो, ती त्यहाँ सबै उहाँको पछि लाग्नेहरूको हरेकको हृदय उहाँले के गर्नुभयो, बुझ्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। अनि आज पनि त्यस्तै छ, हाम्रो मण्डलीहरूमा थुप्रै मानिसहरू छन्, हाम्रा अरू नेपालभरि विश्वभरि, जसले आफूले आफूलाई क्रिस्चियन त भन्छन्, तर तिनीहरूले के गरेका छन्, हृदयबाट प्रभुलाई स्वीकार गरेका छैनन् है, वास्तवमा प्रभुलाई चिनेका छैनन्, नयाँ जन्म पाएका छैनन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यो 24 पदमा पनि भनेको छ, तर येशूले आफैलाई तिनीहरूको भरोसामा छोड्नु भएन, किनभने उहाँले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो भनेको छ है। धेरैले उहाँलाई विश्वास गरे, तर येशूले उनीहरूको भरोसा गर्नुभयो त गर्नु भएन। किन गर्नु भएन? किनभने उहाँले चिन्नुहुन्थ्यो अब यिनीहरूले कुन हिसाबले यिनीहरू मेरो पछाडि लागेको छ, यिनीहरूले विश्वास गरेको छ कि छैन, यिनीहरूको विश्वास कस्तो छ, सबै कुरा येशू ख्रीष्ट जान्नुहुन्छ। यसले के देखाउँछ? मानिस जातिको पतन अवस्थालाई देखाउँछ। मानिस जातिलाई के गर्न सकिँदैन? भरोसा गर्न सकिँदैन। परमेश्वरले कतिचोटि मौका दिनुभयो बाइबलमा मानिस जातिलाई, हरेकचोटि के गरे मानिस जाति पतनमै गए, पापमै फसे। मानिस जातिलाई भरोसा गर्न सकिँदो रहेछ? सकिँदैन, असम्भव छ यो। त्यो पनि येशूले के गर्नु भएन, यहाँ आफूलाई उनीहरूको भरोसामा छोड्नु भएन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। हामीले आदमलाई नै हेऱ्यौँ भने त्यहाँबाट हामीले प्रष्ट बुझ्न सक्छौँ। आदमलाई त कुनै बहाना गर्ने त्यहाँ केही पनि थिएन, सबै कुरा सिद्ध थियो अदनको बगैँचामा, तर पनि उनीहरूले के गरे? पाप गरे। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो मानिस जाति भरोसा गर्न लायकको छैन। प्रभुले के गर्नु भएन, उनीहरूको भरमा आफूले आफूलाई छोड्नु भएन। तेरो टलक्क टल्किँदैछ भन्दैमा कुनै कुरो सुन्नु हुँदैन, यसरी बुझ्नुपर्छ। नाम क्रिस्चियन छ भन्दैमा ऊ क्रिस्चियन हुँदैन, अथवा ऊ विश्वासी हुँदैन। कुनै गोरा चाहिँ बाहिरबाट आयो भन्दैमा ऊ क्रिस्चियन हुँदैन, होइन? अब अस्ति भन्दै थियो एउटाले, गोराहरूले आएर चाहिँ होलीमा रङ दल्न हुने, अहिलेको नेपालको क्रिस्चियनले नहुने अरे। के भने अब त्यो, होइन? विदेशी हुँदैमा क्रिस्चियन हुन्छ त मान्छे? हुँदैन। उसले के गरेको छैन, बाइबलको शिक्षालाई बुझेको छैन, यहाँको संस्कृतिसँग ऊ परिचित छैन, त्यही भएर उसले आयो त्यो लगायो। किनभने उसले जानेकै छैन होली भनेको के हो, त्यो लाउँदा के हुन्छ नलाउँदा के हुन्छ, उसलाई थाहै छैन। उसले बस रमाइलो गरिरहेको छ त्यहाँ। र कतिजना क्रिस्चियनहरू के छ, क्रिस्चियन परिवारमा हुर्कियो, जन्मियो, तर केही थाहै छैन यीशु को हो, म चर्चमा किन आएको, किन यीशुलाई ग्रहण गर्ने, केही पनि थाहै छैन त कसरी गर्छ त उसले? गर्छ त असम्भव छ। बुझ्नु पर्यो त्यो कुरा चाहिँ हामीले। 25 मा चाहिँ अनि कसैले मानिसको विषयमा गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ उहाँलाई थाहा थियो भनेर हेर्नुहोस्। त्यही भएर हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्ट सबै कुरा जान्नुहुन्छ, मान्छेका हृदयका विचारहरू हरेक कुरा उहाँ जान्नुहुन्छ। उहाँलाई थाहा नभएको कुनै पनि कुरा छैन, किनभने उहाँ सर्वज्ञानी परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। येशूले त्यहाँ माहौल हेरेर के गर्नुभयो, त्यस अनुसार व्यवहार गर्नुभयो, त्यस अनुसार के गर्नु भएन, आफूले उनीहरूको हातमा आफूलाई सुम्पिनु भएन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले अब हामीले यो घटना हेर्दै गर्दाखेरि अब अघिल्लो घटना र यो घटनालाई अलिकति हामीले तुलना गऱ्यौँ भने चाहिँ अब यहाँ के छ भन्दाखेरि चाहिँ अब अघिल्लो घटनामा येशूले के गर्नुभयो, एउटा पर्वको सम्बन्धमा त्यहाँ एउटा चाहिँ खुसियालीको भनौँ न एउटा माहौल भएको त्यहाँ हामी देख्न सक्छौँ। तर यहाँ चाहिँ अब यो घटनामा चाहिँ के छ, पर्वको सम्बन्धमा फेरि के छ, एउटा महान उहाँले चाहिँ न्याय गर्नुभएको हामीले कुरा देख्न सक्छौँ है। अघिल्लो घटनामा येशू त्यहाँ निम्त्याइनु भएको थियो, तर यो घटनामा हेर्छौँ येशू ख्रीष्ट आफै त्यस ठाउँमा जानुभएको हामी देख्न सक्छौँ। अघिल्लो घटनामा येशूले मानिसहरूलाई प्रयोग गर्नुभयो हैन, त्यो दाखमद्यमा परिणत गर्नको लागि। तर यो घटनामा के गर्नुहुन्छ, उहाँले आफै एक्लै यी सबै कुराहरू गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अघिल्लो घटनामा अब खाली भएको भाँडोलाई येशूले दाखमतले भर्नुभयो, तर यो घटनामा चाहिँ के छ, अपवित्रताले भरिएको मन्दिरलाई उहाँले खाली पार्ने, शुद्ध पार्ने काम चाहिँ गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब अघिल्लो घटनामा चाहिँ उहाँलाई के गरिएको थियो, एकदम अनुरोध गरिएको थियो त्यो दाखमत बनाउनको लागि। तर यो घटनामा के गर्नुभयो, उहाँले अनुरोध गर्नु भएन कि अधिकार साथ सबैलाई लखेट्नु भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अघिल्लो घटनामा हामीले हेऱ्यौँ भने चाहिँ येशूले आफ्नो मृत्युको विषयमा सङ्केत गरेर ती कुराहरू बताउनु भयो भने यो घटनामा चाहिँ उहाँले के गर्नुभयो, आफ्नो पुनरुत्थानलाई देखाउनु भयो अथवा भविष्यवाणी गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अघिल्लो घटनामा येशूले आफ्नो महिमा प्रकट गर्नुभयो भने यो घटनामा चाहिँ येशूले के गर्नुभयो, पिताको घरको सम्बन्धमा के गर्नुभयो, आफ्नो जोस है, आफ्नो न्याय प्रकट गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारण यो घटनाबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको घर मन्दिर के छ, यो पवित्र ठाउँ छ जहाँ परमेश्वरको उपस्थिति हुन्छ। त्यस ठाउँमा हामीले के गर्नु मिल्दैन, अशुद्ध अपवित्र र चाहिँ संसारका कुराहरू के गर्न मिल्दैन, ल्याउन मिल्दैन, प्रवेश गराउन मिल्दैन। जसरी त्यस समयमा के थियो, उनीहरू पुरानो करारमा थिए, त्यस मन्दिरमा त्यहाँ के थियो, परमेश्वरको आराधना महिमा हुन्थ्यो। जसरी त्यहाँबाट यीशुले के गर्नुभयो, सबै गलत कुरालाई निकाल्नुभयो, त्यसरी नै हाम्रो जीवनबाट आज परमेश्वर हामीभित्र बास गर्नुहुन्छ। हाम्रो जीवनबाट के गर्नु पर्यो, हामीले अशुद्ध अपवित्रता हैन, परमेश्वरलाई मन नपर्ने कुराहरू के गर्नु पर्यो, निकाल्नु पर्यो। आमेन। यो चाहिँ के छ, एकदम जोसका साथ जसरी प्रभुले गर्नुभयो त्यसरी नै हामी सक्दैनौँ भने पनि प्रभुलाई भन्नु पर्यो, ल प्रभु निकालिदिनुहोस् भन्नु पर्यो। हामी आफैले पनि निकाल्नु पर्यो र प्रभुलाई भन्नु पर्यो हटाइदिनुहोस्, यो कुराबाट मलाई मुक्त गर्नुहोस् भनेर के गर्नु पर्यो, हामीले चाहिँ गर्नु पर्यो। अनि बल्ल के हुन्छ, परमेश्वर हामी बिच के गर्नुहुन्छ अनि उहाँ महिमित हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन।